मैले मात्रै गरेर हुने कुरा पनि होइन यो, होइन। सबै कलाकारहरूले यसमा दिग्गज कलाकारहरू हुनुहुन्छ, होइन। चिप्लेर लडेको एकचोटि कसो नम्रतालाई चाहिँ मैले झ्याप्प समातिहालेँ हातमा, नत्र भए चाहिँ तल लामो सिँढी थियो,
ए गुल्टिन सक्ने सम्भावना थियो।
थियो सम्भावना। चिप्लेर लडेको एकचोटि कसो नम्रतालाई चाहिँ मैले झ्याप्प समातिहालेँ हातमा, नत्र भए चाहिँ तल लामो सिँढी थियो,
ए गुल्टिन सक्ने सम्भावना थियो।
थियो सम्भावना। तर मैले कहिले पनि त्यसरी म टिकापारीको छोरा हो भनेर आफूलाई मैले त्यसरी कहिले अप्रोच पनि राखेको पनि छैन।
होइन होइन, जस्तो दाइ अघिल्लो कार्यक्रममा हामीले तपाईँ भेटाएका थिएनौँ, नम्रताजी मात्र आउनु भएको थियो।
हजुर हजुर।
अहिले फेरि नम्रताजी आउनु भएन, तपाईँ मात्रै भेटाएका छौँ। खास यो
ए होइन, त्यो बेलामा त मैले प्रोड्युसर डाइरेक्टरलाई मैले इन्फर्मै गरेको थिएँ।
तपाईँ सायद इन्डिया हुनुहुन्थ्यो क्या?
त्योभन्दा म 3-4 दिन अगाडि नै 10-15 दिनको लागि म इन्डियातिर हुन्छु भन्दाखेरि उहाँले ल त्यसो त्यो एउटा चाहिँ गरेर राखौँ ल, पछि अर्कोमा चाहिँ हुनुपर्छ भनेर। डेफिनेटली अब म यसको कलाकार हुँ, मैले गर्नुपर्ने एउटा यो कर्तव्य नै हो हाम्रो, होइन। अब त्यो बेलामा चाहिँ मैले मेरो पहिलेदेखि प्लान भएको हुनाले उता जानै पर्ने भएर म उतातिर इन्डियातिर।
नम्रताजीसँग चाहिँ कुरा भएको थियो आज के खास?
छैन, म त अब यहीँ नै भेट हुन्छ होला भन्ने आशले आएको थिएँ, ऊ आइदिएन आज फेरि।
ए हजुर।
हजुर
दाइ अब नम्बरी सुन कस्तो चलचित्र तपाईँको नजरमा?
हजुर। अब फर्स्टमा त अब हामीलाई आएर अफर गर्दाखेरि हामीले फर्स्ट टार्गेट भनेकै स्क्रिप्ट सुन्ने हो, होइन, कस्तो মানে त्यसपछि मेरो क्यारेक्टर कस्तो छ भन्ने कुराहरू होइन, त्यो सबै मन पराएर नै आज यहाँसम्म काम गरेर रिलिज हुने उसमा आइसक्यो, होइन। सबैजना मैले मात्रै होइन यार, मैले मात्रै गरेर हुने कुरा पनि होइन यो, होइन। सबै कलाकारहरूले यसमा दिग्गज कलाकारहरू हुनुहुन्छ, होइन। सरोज अङ्कलले, राजेन्द्र अङ्कलहरूले सबैले देखि लिएर अब विनोद, नम्रता, बुद्धि, हाम्रो किरण, सबैजना, होइन, सबैजनाले राम्रो काम गर्नुभएको छ। र एक खालको सिनेमा पनि अब डबिङमा त्यही गर्ने बेलामा देखिएको हो केहीहरू, होइन। सबै एउटा सिनेमा हुनुपर्ने सबै चिज छ जस्तो लाग्छ कि मलाई यसमा। अब ठ्याक्कै अब त्यो त अब 25 गतेले डिसाइड गर्ने कुरा हेर।
जस्तो तपाईँ चाहिँ के देखेर के हेरेर चाहिँ चलचित्र साइन गर्नुहुन्छ, यो भयो भने चाहिँ मलाई यो कुराले चाहिँ छुन्छ र यो पछि चाहिँ मैले चलचित्र साइन गर्ने गरेको छु अथवा त्यस्तो भन्ने केही हुन्छ दाइ?
हजुर, मलाई फर्स्ट दिमागमा आउने नै यो जुन खालको क्यारेक्टर मलाई अफर गरेछ यो क्यारेक्टर मैले कतिको चाहिँ न्याय दिन सक्छु भन्ने कुरा चाहिँ मेरो दिमागमा फर्स्टमा आउँछ कि। त्यसपछि त्यसलाई अझै वर्क गर्दै जाने भन्ने कुरा चाहिँ त्यो छँदै नै छ, होइन, त्यो त गरि नै हालिन्छ। तर फर्स्ट मेरो दिमागमा आउने भने चाहिँ इन्स्ट्यान्ट ट्याक्क सुन्ने बेलामा ल यसलाई चाहिँ म न्याय दिन सक्छु भन्ने कुरा त्यो मेरो दिमागले क्लिक गर्यो भने चाहिँ म अनि अब अगाडि प्रोसेसहरू कसरी गर्ने भन्ने कुरा चाहिँ फर्दर चाहिँ
जस्तो अब चलचित्र तपाईँले साइन गरिराख्दाखेरि अपोजिटमा को हुनुहुन्छ भन्ने थाहा थियो या थिएन कि पछि नम्रताजी पछि जोडिनु भएको हो कि के हो?
मैले जहाँसम्म थाहा पाएअनुसार ठ्याक्क त्यतिखेर चाहिँ फिमेल लिड फिक्स भइसकेको थिएन, दुई चारजनासँग कुरा भइरहेको थियो। ठ्याक्कै नम्रता हुन्छ भने त्यस्तो कुनै ऊ थिएन, अरू दुई चारजनासँग कुरा भइरहेछ भन्ने चाहिँ मसँग कुरा गर्दा चाहिँ त्यसरी कुरा भएको, फिक्स भइसकेको थिएन कोही पनि।
जस्तो चलचित्र त्यो छायाङ्कन गरिराख्दाखेरिको दौरानमा भएका अहिले पनि हामीले सुन्यौँ, त्यो पनि सुन्छौँ अहिले सुन्न त राजेन्द्र दाईसँगको तपाईँको किस्सा, त्यो बाहेकका अन्य किस्साहरू पनि सुनौँ दाइ, कस्तो भएको थियो, कसरी सुटिङ गर्नुभएको थियो होइन?
हजुर हजुर हजुर। के अरे अब अघि नै त्यहाँ प्रेस कन्फरेन्समा कुरा भइहाल्यो भने हामी भुजुङ भन्ने गाउँमा गएर सुटिङ गरेको, होइन। त्यो गाउँ नै एक खालको रमाइलो हुन्छ नि, त्यहाँ सबै होमस्टेहरू हुने त्यहाँ, अनि सबै कलाकारहरू टेक्निसियनहरू डिभाइड भएर गाउँभरि होमस्टे घरहरूमा बसेका थियौँ। त्यही हो, दिनभरिको काम गराई थकानपछि गएर साँझ यसो साथीभाइहरू बस्यो, गफगाफ गऱ्यो, कस्तो काम भयो के भयो। अघि नै किरणले पनि प्रेस कन्फरेन्समा भने जस्तो एउटा फाइट सिक्वेन्स मात्रै हामीले 4 दिन 5 दिन लगाएर गरेको थियौँ, एउटा मात्रै, त्यहाँ धेरै फाइट सिक्वेन्सहरू छ होइन, तर एउटा मात्रै भनौँ न। अनि त्यो दिनभरि अब त्यो मैले त अङ्कलसँगको एउटा सिक्वेन्स चाहिँ भनेँ होइन, अब त्यस्तो किरण र मेरो पनि लड्दाखेरि घरि टाउकोमा लाछ, घरि त्यो एउटा जोसमा आउँदाखेरि त्यो भइ नै हाल्छ कि त्यो के।
साँच्चै नै फाइट पनि पर्नु भयो भने।
सो त्यो गर्दाखेरि एज अ होल प्याकेज नै सबै अब जहाँ बुद्धि तामाङ हुन्छन् उहाँ त्यहाँ भइसकेपछि एक खालको रमाइलो माहौल त्यत्तिकै पनि बिहाइन्ड the camera पनि होइन, हँसी मजाक रमाइलो यताउता बुद्धि अनि विनोद, हाम्रो विनोद न्यौपाने, सो रमाइलो हाँसो खुसीमै सुटिङ गरे। त्यही त्यो फाइटहरूको सिक्वेन्स आउँदा चाहिँ अलिकति गाह्रो नै भएको थियो होइन, त्यो चेजिङहरू टन्नै छ, हेभी छ होइन। अनि त्यो फेरि एक्लै मात्रै दौड्नु पर्ने थिएन, नम्रतालाई समातेर दौडिनु पर्ने, बोकेर दौडिनु पर्ने होइन। एकचोटि त त्यो उता त्यो गाउँतिर त्यो ढुङ्गाले छापेर सिँढी बनाएको हुन्छ नि त।
कतिको गाह्रो भएको थियो दाइ त्यो बोक्ने सिनमा चाहिँ अलिकति?
अनि अब म चिप्लेर लडेको एकचोटि कसो नम्रतालाई चाहिँ मैले झ्याप्प समातिहालेँ हातमा, नत्र भए चाहिँ तल लामो सिँढी थियो,
ए गुल्टिन सक्ने सम्भावना थियो।
थियो सम्भावना, भराएको लडेर मैले झ्याप्प समातिहालेँ, नत्र भए चाहिँ तलैसँग गुल्टिने सम्भावना थियो। त्यो एकचोटि चिप्लेर लड्यो। अनि अब राजेन्द्र अङ्कलसँग त्यो फाइट गर्दाखेरिको त्यो सिक्वेन्स पनि भएको थियो होइन। तर टिम रमाइलो थियो, त्यसैले खासै त्यति त्यो चिजहरूले चाहिँ इफेक्ट गरेन भनौँ न।
जस्तो अहिले सरोज दाइले पनि भनिहाल्नुभयो होइन, तपाईँको बुवा पहिला हुन त अहिले पनि कहिलेकाहीँ हामीले केही फिल्महरूमा देख्छौँ, त्यति सक्रिय पहिला जस्तो हुनुहुन्न।
हजुर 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 हजुर
तपाईँको बुवाहरूसँग, तपाईँको बुवा एज अ बुवाको रूपमा उहाँ हिरो बनेर खेल्दाखेरि काम गर्नुभएको, आज उहाँसँग तपाईँहरू काम गरिराख्नु भएको छ, कस्तो लाग्दो रहेछ त्यो पुस्ता हस्तान्तरण भइराख्दाखेरि?
हो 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 हो। यो त मेरो लागि यो मुभीमा मैले सरोज अङ्कल र राजेन्द्र अङ्कलसँग काम गर्न पाउनु त मेरो लागि एकदम प्रिभिलेजको कुरा हो कि होइन। हामीले बच्चा बेलामा देखिरहेको उहाँहरूसँग स्क्रिन सेयर गर्न पाउनु मात्रै पनि प्रिभिलेजको कुरा हो भनौँ न। त्यसमाथि अब त्यो क्यारेक्टरमा बसेर काम गर्दाखेरि हुन्छ नि दुईजनाको त्यो द्वन्द्व, अब त्यो फाइटै नभए पनि भोकल रूपमा हुन्छ नि मेरो र सरोज अङ्कल त्यो खालकोहरू छ। अनि अब राजेन्द्र अङ्कलसँग त मैले फाइटै गर्नु पऱ्यो होइन। अब राजेन्द्र अङ्कल र फाइट भनेको सँगसँगै हुने कुरा हो होइन, पर्यायवाची शब्द एक्ज्याक्टली।
पर्यायवाची शब्द भनौँ न।
अनि मैले उहाँसँग अब फाइट गर्न पाउनु भनेको, सिक्वेन्स सुट गर्न पाउनु भनेको मेरो लागि त अब मैले सोच्दा पनि सोचेको थिइनँ होइन त्यो। अनि अब त्यो जोसै जोसमा त्यो एउटा घटना चाहिँ घट्न पुग्यो भनौँ न, एउटा लामै कम्पोज भएको थियो। अनि अब अङ्कल पनि जोसमै हुनुहुन्थ्यो, म पनि जोसमै थिएँ। त्यो ठ्याक्क लास्टको सिक्वेन्स थियो, त्यो गरेर ढ्याक्क मैले टाउकोमा हान्नुपर्ने, यस्तो टच मात्रै गर्नुपर्ने, मैले त आवेशमा दन्काइदिइहालेछु बेसरी, झ्याम्मै लाग्यो।
साँच्चै नै लाग्यो,
तर उहाँ चाहिँ अझै पनि उहाँले चाहिँ छाड्नु भएको थिएन है, उहाँ चाहिँ अझै पनि अब डेफिनेटली मैले हानिसकेपछि उहाँ त मैले त हानिसकेपछि त उहाँलाई लागेर त्यो गर्ने, त्यो उहाँले त दिइराख्नु भएको थियो, म चाहिँ आफू होइन होइन एकछिन एकछिन कट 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 भनेर म आफै नै नर्भस भइहालेँ कि।
रोलमै हुनुहुन्थ्यो उहाँ।
त्यसपछि पहिला चाहिँ भएको थिइनँ म नर्भस, तर त्यतिखेर चाहिँ उहाँलाई लगाइसकेपछि म आफै नै मैले होइन एकछिन क्यामेरा कटै कट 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 यहाँ लाग्यो अङ्कललाई भनेर, अनि म चाहिँ एकछिन खरङ्गै भएको थिएँ कि ला यार लाग्यो भनेर। अनि उहाँले आ छोरा त्यस्तो कहाँ हुन्छ, यस्तो त भइरहेको छ, यो त नर्मल कुराहरू भनेर उहाँले नै झन् मोटिभेट त्यसपछि गर्नुभयो। अनि त्यसपछि फेरि हामीले सुटिङ अगाडि बढायौँ।
जस्तो अब त्यो सुटिङको दौरानमा अथवा सेटमा चाहिँ तपाईँहरू पछि कुराकानी गर्नुहुन्थ्यो नि, सरोजजीसँग पनि बस्नु, सरोज दाईसँग पनि बस्नुभयो होला, राजेन्द्र दाईसँग पनि बस्नुभयो होला, बुवाको किस्साहरू यादहरू केही त्यो बुवासँगको उहाँहरूको किस्साहरू केही सुनाउनुहुन्थ्यो उहाँहरूले?
हजुर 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 हो हो हो। त्यो बुवाहरूको उहाँहरूको किस्साहरू अहिले यहाँ क्यामेरामा भरेर साध्य हुँदैन होइन। उहाँहरूको हाम्रो अहिले जेनेरेसन यो मोबाइल आइसकेपछि के त्यति साह्रो बसेर गफ गर्ने भन्ने छैन कि आजकल होइन। त्यो सबैलाई नै लागु हुने कुरा हो यो होइन।
प्रायः मोबाइलमै
अहिलेको हामी जेनेरेसनमा मोबाइल नै हुन्छ होइन, त्यहाँ पनि अब सुट गरिरहेछ, कट हुने बित्तिकै मोबाइल समात्यो बस्यो होइन, सबैजना आफ्नो आफ्नो मोबाइलमा बिजी हुन्छ नि, या कसैको फोनमा बिजी हुन्छ के हुन्छ। त्यो बेलाको भनेको त अब बसेर गफै गर्ने त हो नि, इन्टरेक्टै गर्ने हुन्थ्यो नि त। सो त्यो पिरियड चाहिँ झन् रमाइलो हुन्थ्यो कि सुटिङको पिरियडहरू। अहिले चाहिँ हामी अब आफ्नो फोनमा लागिहाल्ने, अब सुटिङ सकाएर साँझ होटल रुममा पुगिसकेपछि फोनमा कुरा गऱ्यो, बस्यो, यताउता गऱ्यो। त्यो पिरियड बुवाहरूको जमाना, सरोज अङ्कलहरूको जमाना, त्यो पिरियडमा चाहिँ इन्टरटेनमेन्ट या भनेको केही नै थियो त, बसेर साथीभाइहरू रमाइलो गर्ने, गफ गफ गर्ने गर्ने थियो नि त।
गफै गर्ने।
सो त्यो पिरियडको रमाइलो थियो। अहिले त खासै सबैजना मोबाइल आइसकेपछि सब।
जस्तो अब राजाराम पौडेल पनि हुनुहुन्छ चलचित्रमा, तपाईँको सिन पनि छ क्या राजाराम, उहाँलाई चाहिँ विशेष गरी कसरी लिइन्छ भने एकदम त्यो सुटिङ सेटमा एकदम रमाइलो गर्ने होइन, उटपट्याङ गर्ने होइन रूपमा लिनुहुन्छ।
हजुर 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 हो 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 एकदमै एकदम। राजाराम अङ्कल अनि सबिन वास्तोला पनि हुनुहुन्छ होइन।
त्यस्तो उटपट्याङ सबिन बास्तोला उहाँ पनि सिनियर कलाकार होइन।
उहाँहरू दुईजनासँग बसिसकेपछि त हाँसेको हाँसै हाँसेको हाँसै मात्रै हो कि त्यो यो जलानहरू नै पुरै दुख्थ्यो उहाँसँग। साँझ बसेर उहाँहरूसँग गफ गफ गर्दाखेरि त त्यो दिनभरिको थकान, त्यो थाकेको त्योहरू, त्यो सबै अब अरू अरू टेन्सनहरू यताउता सबै कुरा बिर्सेर 2 घन्टा मजाले हाँसेर त्यसपछि सुत्दाखेरि पनि त्यो सबै कुरा दिनभरिको बिर्सिने कि उहाँहरू चाहिँ त्यो लेभलको बिहाइन्ड the camera त्यो लेभलको हो कि उहाँहरू मान्छेहरू।
जस्तो अब अलिकति यो नम्बर सुनभन्दा अलिकति बाहिर जाउँ, तपाईँले अनमोल केसीसँग पनि फिल्म गर्नुभयो होइन, होस्टेल गर्नुभयो, अनमोलजीसँग अहिलेसम्म त
हजुर गरेँ, गरेँ दुईवटा मुभी गरेका छौँ हामीले, होस्टेल र गाजलु।
गाजलुमा पनि गर्नुभएको छ, दुइटैमा लगभग लगभग तपाईँको उहाँको उस्तै उस्तै धेरै नै रोल होइन छ।
हजुर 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 हजुर।
कस्तो छ सम्बन्ध उहाँसँग अहिले बोल होइन, सम्बन्ध बोलचाल भेटघाट के छ, कस्तो हुन्छ कि हुँदैन?
त्यस्तो छैन हाम्रो। अब कहिलेकाहीँ केही ओकेजनहरूमा यताउता बर्थडेहरूमा विसहरू गर्ने उ गर्ने हो, त्यति हो, नत्र चाहिँ खासै त्यस्तो त्यो पनि इन्स्टाको थ्रुबाट बोलचाल हुन्छ, नत्र खासै त्यस्तो फोनै गरेर गर्ने त्यस्तो चाहिँ छैन। बरु सलोनसँग चाहिँ कहिलेकाहीँ भइरहेको हुन्छ होइन।
सलोनजीसँग त कार्यक्रममा पनि धेरै भेट हुन्छ होला, किनभने धेरै कार्यक्रममा लिन्छ।
हजुर, भेट भइरहेको हुन्छ, यताउता आयो कता कहिले कहाँ छौ के छौ यसो भइरहेको हुन्छ। अनमोलसँग चाहिँ त्यति साह्रो हुँदैन। अनमोल पनि ऊ आफै पनि अलिकति रिजर्भ खालको मान्छे छ होइन, त्यति साह्रो ऊ गर्दैन ऊ पनि।
धेरै कुराकानी
म पनि हतपत्त आफ्नै साइडबाट जाँदैन कि खोलिहाल्ने खालको छैन म।
भेट त्यत्तिकै तपाईँको पनि खोलिहाल्ने क्यारेक्टर तपाईँको पनि अलिक कम छ।
त्यो भएको हुनाले चाहिँ त्यही बर्थडेहरूमा यताउताहरूमा यस्तो विसहरू गर्नलाई मात्रै।
कुराकानी भयो भने के कुराकानी हुन्छ दाइ? त्यो त्यो बेलाको कुराकानी हुन्छ, त्यो किस्साहरू यसरी काम गरेका थियौँ भन्ने हुन्छ अथवा के हुन्छ?
या डेफिनेटली अब त्यही होस्टेलकै दिनहरू याद आउँछ होला नि, अब बसेर सायद भेट भएर कुराकानी चाहिँ त्यही नै आउँछ होला। र मलाई अर्को कुरा सायद त्यही नै सोध्न खोजेको कि जस्तो लागेको छ, मलाई खुसी लाग्छ साँच्चै भन्नुपर्दा होइन, कहाँबाट अहिले अनमोल कहाँ छ, रियली प्राउड अफ हिम भन्छु म चाहिँ, साँच्चै एकदम खुसी लाग्छ।
जस्तो अहिले त्यो पनि हो। मैले भन्न खोजेको के भने अहिले होस्टेल 3 पनि बन्दैछ होइन, तपाईँहरू होस्टेलमा हुनुहुन्थ्यो, तपाईँलाई त्यो थाहा छ कि छैन होस्टेल 3 बन्दैछ भन्ने कुरा?
ए हजुर, अँ हो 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 हो,
र अब केही केही कलाकारहरू दोहोरिने सम्भावना हुनुपर्ने हो, तर यसमा दोहोरिने सम्भावना त्यस्तो हामीले देखेका छैनौँ।
थाहा छ, थाहा छ
कलाकारहरू पुरा टिम चाहिँ जानकारी गराइसकेको छैन।
हजुर।
तपाईँमा त्यो कुरा आइसकेको छ या छैन, दोहोरिने केही तपाईँलाई अफर आयो आएन के छ,
छैन छैन, मलाई त्यस्तो होस्टेल 3बाट त्यस्तो कुनै अफरहरू आएको छैन। त अस्ति हजुर अनफर्चुनेटली म अस्ति एउटा इभेन्ट भएको थियो, त्यसमा म चिफ गेस्ट भएर गएको थिएँ।
थाहा त पाउनुभयो बन्दैछ भन्ने?
अनि त्यहाँ चाहिँ होस्टेल 3को टिमहरू आउनुभएको थियो, अनि एउटा कलाकारहरू चिनाउने त्यो उहाँहरूको एउटा त्यो प्रोग्राम रहेछ त्यहाँ। अनि त्यतिखेर त्यहाँ हुँदाखेरि चाहिँ अनि त्यसरी चाहिँ मैले थपाएँ भनौँ न होस्टेल 3को बारेमा। तर त्यसरी मलाई कुनै कुराकानी या कुनै अफर या त्यस्तो केही पनि आएको छैन।
त्यो चाहना चाहिँ छ कि छैन? त्यो आफ्नो एउटा पार्ट हो नि त त्यो फिल्मको होइन, एउटा सर्वाधिक सफल चलचित्रको पार्ट हो होइन।
होइन, तर म त अब टूमा पनि थिएन, टूमा पनि नयाँ टिम नै थियो होइन।
टूमा हुनुहुन्थेन, तर अहिले टू त बनिसक्यो, अब त्यो सोध्ने कुरा भएन। 3 बन्दैछ, त्यस्तो केही जोडिन पाऊँ भन्ने त्यस्तो केही इच्छा चाहना हुँदो रहेछ दाइ?
होइन त्यो भने नि मैले त्यो टूबाट नै हटिसक्यो होइन, थ्रीमा पनि त्यस्तो चाहना त छैन।
जस्तो अब दाइ वैवाहिक जीवन कस्तो चलिरहेछ?
एकदम राम्रो
2बाट 3 हुने सम्भावना अथवा त्यो चाँचो पाँचो के?
होइन, डेफिनेटली सोचाइ छ, प्लान गर्ने नै हो होइन, तर अहिले अब तुरुन्तै त्यस्तो भन्ने चाहिँ होइन, जस प्लान त गर्ने नै हो।
अब पहिलो चलचित्र मन्जरी है नि, तपाईँ इन्डियाबाट आएर तपाईँले मन्जरी गरिसकेपछि त्यो पछि त ब्याक टु ब्याक धेरै चलचित्रहरू गरिसक्नु भएको छ।
हजुर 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 आएर हजुर हो हो काम
कतिवटा भएछ दाइ त पछाडि फर्केर हेर्दाखेरि ठ्याक्क?
18-19वटा जति भयो कि भन्छु नि म।
सोचो, टिका पहाडीको छोरा भनेर चिनिँदा तपाईँलाई खुसी बढी लाग्छ कि गौरव पहाडी भनेर चिनिँदा बढी खुसी लाग्छ दाइ?
हजुर, सायद म गौरव पहाडी भएर चिनिँदाखेरि मेरो बुवा पनि खुसी भइसिन्छ होला।
त्यो एउटा इन्टरभ्यूमा भन्नुभयो है बुवाले पनि।
हो हो नि होइन, सायद हरेक बुवाहरूको एउटा इच्छा नै हुन्छ होइन, छोरोको नामले चिनिनु भन्ने। बुवाले एउटा इन्सिडेन्ट मलाई सुनाइसकेको थियो। बुवा सायद युएस गएको बेलामा, बुवा युएस गइसकेको बेलामा अब अहिलेको जेनेरेसनको होइन मान्छेहरूले बुवालाई चिनेन नि त, अनि उहाँले चाहिँ तपाईँ गौरव पहाडीको बुवा हो भनेर भन्नुभएको रहेछ कि। भन्नुभन्दा त्यतिखेर चाहिँ बुवालाई प्राउड फिल भएको थियो अरे कि।
खुसी लाग्यो।
सो तर मैले कहिले पनि त्यसरी म फर्स्ट चलचित्रमा हुन त फर्स्ट चलचित्रमा बुवा पनि होसिन्थ्यो होइन, तर मैले कहिले पनि त्यसरी म टिका पहाडीको छोरा हो भनेर आफूलाई मैले त्यसरी कहिले अप्रोच पनि राखेको पनि छैन।
होइन होइन, अरूले चिन्दाखेरि चाहिँ कि
मान्छेहरू त छक्क पर्छन् कहिलेकाहीँ, म अब थाहा पनि छैन, मैले बुवाको बर्थडेको बेलातिर यताउतातिर सोसियल मिडियामा पोस्ट गर्दाखेरि ए तपाईँ उहाँको पो छोरा हो भन्ने खालको आउँछ कि।
धेरैलाई चाहिँ थाहा पनि हुँदैन फेरि।
सो या मैले के अरे डेफिनेटली मेरो नामले बुवा चिनिँदा बुवा झन् खुसी भइसिन्छ जस्तो लाग्छ।
जस्तो अब टिका पहाडी जसलाई चाहिँ हामीले खुङ्खार भिलेनको रूपमा चिन्छौँ, तपाईँले पनि बाल्यकालमा हेर्नुभयो होला, बुवाको चलचित्र हेर्नुभयो होला होइन, त्यो उहाँको चलचित्र उहाँको क्यारेक्टर हेरेर कहिले तपाईँलाई डर लाग्यो अथवा त्यस्तो के के इन्सिडेन्ट छ त्यस्तो केही?
हो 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 लाग्यो लाग्यो, म डराउँथेँ नै। फेरि बच्चै बेलादेखि होस्टेल बसेको, अलिकति ड्याड ममबाट अलिक टाढा टाढा होइन, अनि त्यो मुभीमा मात्रै बुवाको त्यो क्यारेक्टरहरू सबै त्यतिखेर सबै भिलेन भिलेन मात्रै गर्ने होइन, मलाई डर लाग्थ्यो। म 11-12 सकाएपछि मात्रै होला बुवासँग म डाइरेक्टली मजाले खुलेर कुरा गर्न थालेको कि, घरमै पनि, नत्र भए त मम्मीको थ्रुबाटै कुराकानी हुने, बुवा र मेरो केही कुराकानी भयो भने छोटो मिठो कुरा सकिहाल्थ्यो, त्यस्तो कुनै हुँदैन थियो होइन।
एक घरमै पनि।
अब त्यही भने नि मैले 12 पछि मात्रै अलिकति खुलेर ओपन भएर कुरा गर्न थालेँ, नत्र पहिला पहिला त अब मेरो बुवा साँच्चीकै यस्तै नै हो कि भन्ने जस्तो खालको दिमागमा पर्थ्यो कि। घरमा अब होस्टेल बसेको, घरमा खासै भेटघाट हुँदैन थियो, अनि त्यो भएको हुनाले त अनि लिटरली डरै लाग्थ्यो।
त्यस्तो एउटा कुनै सिन अथवा कुनै फिल्म छ, यो फिल्मको हेरेर त झन् म त एकदमै त्यो वास्तविकता नै हो कि साँच्ची नै हो कि अथवा बुवासँग बोल्नै डर लाग्ने त्यस्तो केही कुनै छ एउटा ठ्याक्कै सम्झिनु पर्दाखेरि?
त्यस्तो डर लाग्ने भन्दा पनि बुवाको एउटा अब त्यही बेलामै बुवाले एउटा मलाई ठ्याक्क नाम चाहिँ याद आएर छैन, एउटा भिडियो फिल्म गरिसकेको थियो। अनि त्यो भिडियो फिल्ममा चाहिँ बुवाको पुरा अब फ्यामिली हुन्छ, वाइफ, दुईजना बच्चाहरू होइन। अनि त्यो मुभीमा चाहिँ एउटा सिक्वेन्स चाहिँ बुवाले अब फ्यामिलीलाई घुमाउनु लगेर अनि होइन अब बच्चा बच्चीलाई आइसक्रिम खुवाएको अनि फिल्म हेर्न लगेको त्यस्तो सिक्वेन्सहरू थियो कि।
अनि मैले मम्मीलाई चाहिँ कम्प्लेन गराएको थिएँ भनौँ न, बुवाले हामीलाई किन यसरी लग्छिन्न, यो अरूहरू चाहिँ को कोलाई चाहिँ किन लिएर गइरहेको छ, हामीलाई चाहिँ अरूहरूलाई किन लगिरहेको छ, हामीलाई चाहिँ किन नलगेको भनेर मैले मम्मीलाई कम्प्लेन पनि गराएको थिएँ कि यो बच्चा बेला।
साँच्ची नै लया भन्ने चाहिँ लाग्यो।
मम्मीले अहिले सुनाइसिन्छ मलाई, मैले त्यसरी चाहिँ गरेको थिएँ। नत्र त्यो अब क्यारेक्टर भिलेनवाला क्यारेक्टरले चाहिँ त्यस्तो डर चाहिँ लाग्थ्यो बोल्न, तर यसले गर्दा यस्तो खालको पाऱ्यो भने त्यस्तो चाहिँ खासै।
जस्तो अब तपाईँको त विशेष गरी यो थिएटर कलाकारहरू तपाईँसँगै अहिले यहाँ बुद्धि दामाङ होइन, विनोदजीहरू लगायतका थुप्रै कलाकारहरूसँग आत्मीय सम्बन्ध पनि छ होइन?
हजुर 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 छ छ।
त्यो सुटिङ गरिराख्दाखेरि बुद्धि दाईसँग विनोदजीसँगको माहौल चाहिँ कस्तो थियो?
यस्तो हो नि त, के अरे अब बिहाइन्ड the camera हामी एकदम मिल्ने हो होइन, तर सिन गर्दाखेरि हामी सिनभन्दा पहिला नै बसेर ल अब यो यो छ है, डाइलेक्ट लेखेको यो यो छ, अब हामी यसलाई अब यसरी यसरी जाउँ होइन। अब डाइरेक्टरसँग हामी एकछिन डिस्कस गर्थ्यौँ, यो तपाईँले लेखेको ठ्याक्कै यही नै बोल्नुपर्ने कि यसलाई अलिकति हामी यसरी गर्दा पनि हुन्छ, त्यो हुन्छ भनेपछि ल त्यसपछि म यो भन्छु, त्यसमा म अलिकति यो थप्छु है, बुद्धिले हुन्छ म दाजु यो थप्नु भनेर भन्थ्यो, मैले अनि ल त्यसो यो गर्छु यसो गर्छु, उसले कस्तो सजिलो पारिदिन्छ भने चाहिँ बुद्धि अनि जस्तो इभन विनोद पनि अब एक्टिङ भनिसकेपछि इन्टरेक्ट गर्ने हो नि त होइन, त्यो बल यताबाट उता फ्याँके जस्तो हो कि चिटी खेले जस्तो हो नि त होइन।
टिटी
अनि उताबाट राम्रो आयो भने यताबाट फ्याँक्दाखेरि मजा आउँछ नि त हो। अनि त्यो बुद्धिले चाहिँ त्यो काम चाहिँ गर्छ कि उताबाट राम्रो फ्याँकेपछि मेरो अनि त्यो गइहाल्छ, अनि त्यसरी त्यो झन् सिनको बुस्ट हुन्छ भनौँ न।
इनर्जी ठ्याक्कै
दाइ यो जस्तो हामीले चाहिँ पहिला पहिला यो सरोज दाई र राजाराम दाईको यो एउटा जुन घटना, राजाराम दाईले प्र्याङ्क गर्नुभएको अरे, अनि यो सरोज दाईको चाहिँ धन्नै घरबार बिग्रेको भन्ने घटनाहरू हामीले सुनिरहेको छौँ नि होइन?
ए हो, मैले पनि इन्टरभ्यूहरूमा देखाएको थिएँ, हो हो।
यो के सुटिङ सेटमा उहाँहरू बोल्नु हुँदो रहेछ एकअर्कासँग?
बोल्नुहुन्छ नि त्यस्तो
त्यस्तो त त्यो बेलाको त्यो रमाइलो त्यो त्यो त त्यस्तो त केही पनि थिएन।
रमाइलो किस्साको रूपमा मात्रै उहाँ रमाइलो एकछिन रमाइलोको लागि मात्रै गर्नुभएको।
त्यो त रमाइलोको रूपमा मात्रै हो।
जस्तो दाइ तपाईँको पछिल्लो दिनचर्याहरू चाहिँ घरमा जब हुनुहुन्छ नि फेरि टाइममा चाहिँ के गरेर बित्छ दाइ?
हजुर हजुर हजुर। म मेरो अहिले ठ्याक्कै त्यति अब मुभी र सुटिङहरू खासै अहिले म गरिरहेको छैन, अलिक विवाह पनि भर्खर भएको हुनाले अलिक फ्यामिलीलाई समय दिउँ भनेर पनि हो। अनि मेरो बिहान उठ्यो, अब अहिले चाहिँ अब मुभी सुटिङ नभएको हुनाले अलिकति मैले आफूले आफूलाई जिममा अलिकति समय धेरै बिताइरहेको छु, अलिक वर्कआउट अलिकति राम्रै रूपमा चलिरहेको छ अहिले होइन। त्यो बाहेक अब मेरो अलिक केही मेरो हजुर हजुर मेरो म
रुचिहरू हुन्छ नि, जस्तो अभिनय बाहेक फिल्म बाहेक रुचिहरू हुन्छ नि, यस्तो गरेर चाहिँ
रुचिहरूमा चाहिँ मलाई मुभिजहरू एकदम हेर्न मन लाग्छ होइन। अब अहिले अब ओटिटी प्लेटफर्महरू टन्नै छन् होइन, त्यसैले अब नेटफ्लिक्समा, एमाजोनमा या अब हलमै गएर हुन्छ नि, म मेरो टाइम पास भनेको चाहिँ मुभिज नै हेर्ने।
राजनीतिसँग चाहिँ कतिको तपाईँ नजिक हुनुहुन्छ दाइ? राजनीतिलाई कसरी निहाल्नुहुन्छ, अलिकति चासो पनि राख्नुहुन्छ होला नेपाली राजनीतिलाई
अब यस्तो राख्ने हामी नेपालीहरूलाई चाहिँ त्यो राजनीतिमा चासो राख्नै पर्छ भन्ने छैन, त्यो आइ नै हाल्छ क्या त्यो कि होइन। अब अस्ति भर्खरै अब सरकार परिवर्तन भएर अहिले नयाँ सरकार आइसक्यो होइन, त्यो भएर सो केही हदसम्म चाहिँ थाहा हुन्छ, त्यस्तो थाहा नै नहुने चाहिँ होइन, त्यो केही हदसम्म त डेफिनेटली थाहा नै भइहाल्छ।
होइन?
यसो न्युजहरू हेरिन्छ, यताउता हेरिन्छ नि, अहिले झन् सोसियल मिडियामा अब आइहाल्छ, जति सोसियल मिडियामा आउँछ त्यो हुन्छ, त्यति कुराहरू चाहिँ थाहा नै हुन्छ।
आइहाल्छ। जस्तो पछिल्लो समयको मनपर्ने नेता एक दुईजना नाम लिएरै भन्नुपर्दाखेरि दाइ,
त्यस्तो ठ्याक्कै नाम लिएर
पछिल्लो समय आउनु भएको छ नि त केही नेताहरू होइन, बढी चर्चामा पनि हुनुहुन्छ। मैले नामै दिँदाखेरि तपाईँलाई रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल लगायतका पछिल्लो समय जो कोही केन्द्र कोही स्थानीय तहबाट आउनु भएको छ नि, उहाँहरूको कामलाई कसरी लिनु भएको छ, कतिको निहाल्नुहुन्छ?
हजुर बालेन शाह भनौँ, हजुर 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 त्यसो बालेन शाह भनौँ, बालेन शाह अनि हाम्रो गोपी हमाल उता पश्चिमको।
बालेन शाहको ल। हजुर, बालेन शाहसँग तपाईँको त्यस्तो व्यक्तिगत चिनजान भेटघाट त्यस्तो केही छ?
हजुर छैन छैन छैन, मैले अहिलेसम्म भेट्ने मौका पाएको छैन उहाँलाई। एउटा इभेन्टमा चाहिँ हामी सँगै थियौँ, तर एउटा होइन दुई तिनवटा इभेन्टमै थियौँ, तर त्यसरी अब थाहा भएको कुरा म त्यो अप्रोच गर्न मलाई आउँदैन खास कि, अनि त्यो भएको हुनाले त्यसरी अब यस्तै यहीँ नै नजिक नजिकै हुँदाखेरि पनि खासै त्यो कुराकानी चाहिँ भएन।
जस्तो प्रभावित चाहिँ हुनुहुन्छ उहाँसँग,
या उहाँको अब केही कामहरूसँग चाहिँ प्रभावित छु भनौँ।
केही सुझाव दिनुपर्दा अथवा यस्तो चाहिँ गर्नुभयो अझ राम्रो हुन्थ्यो भन्ने त्यस्तो केही हुन्छ तपाईँको तर्फबाट?
अनि त्यस्तो केही छैन, उहाँले जे गरिराख्नु भएको छ सायद राम्रै गरिराख्नु भएको छ होला। ठ्याक ठ्याक मैले अब त्यो सुझाव
अभिनयतिर चाहिँ सुझाव दिन्थ्यो होला भन्ने हुन्छ होइन?
म आफूलाई जुन कुरामा नलेज छ, जुन कुरामा अलिकति मैले जान्छु होइन, त्यो कुरामा भइदिनु मैले दिने हो। अब मैले अब उहाँले गरिरहेको चिजलाई मैले कसरी सुझाव दिन मिल्छ र?
जस्तो गौरव पहाडीलाई चाहिँ राजनीतितर्फ आउने चाहना त्यस्तो रुचि हुन्छ होला कि हुँदैन होला?
छैन छैन, अहिलेसम्म छैन।
छैन।
म राजनीति गर्न सक्ने मान्छे हो जस्तो लाग्दैन मलाई आफूलाई।
भविष्य अभिनय चाहिँ गर्न सक्ने मान्छे।
हजुर
ठिक छ, हामी अब लगभग लगभग कुराकानीको अन्त्यमा छौँ। जहाँ जाँदै नम्बरी सुन जुन साउन 25 गतेबाट अल नेपाल प्रदर्शनमा आउन लागिराखेको छ, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
हजुर अब त हामीले भन्नुपर्ने भन्ने त त्यही त हो नि, हामीले गर्नुपर्ने काम गरिसक्यौँ होइन। अब तपाईँहरूको माझ हामी अब हाम्रो सिनेमा पस्किँदैछौँ, साउन 25 गते रिलिज हुँदैछ होइन। गएर हेरिदिनुहोस्, सुनेको भरमा मात्रै प्रतिक्रिया नदिनुहोस् होइन, एटलिस्ट एकचोटि गएर राम्रो नराम्रो दुइटै जे लाग्छ तपाईँलाई एक्ज्याक्टली होइन।
हेरेर प्रतिक्रिया दिँदा राम्रो होइन,
सुनेकोमा ए त्यसले त्यस्तो भनेको थियो भन्नुभन्दा त त्यसले त्यस्तो भनेको भन्दा त तपाईँलाई चाहिँ राम्रो लाग्न सक्छ नि त फेरि होइन। सो एटलिस्ट गएर हेरिदिनु भएपछि चाहिँ बरु राम्रो नराम्रो कस्तो लाग्छ त्यो भनिदिनु भने चाहिँ हामी स्वीकार्न तयार छौँ कि ए होइन, त्यसपछि फर्दर अगाडि प्रोजेक्टहरूमा यहाँ यसरी इम्प्रुभ गर्नुपर्छ, यहाँ यसरी गर्नुपर्छ थाहा हुन्छ नि त।
टेस्ट फरक हुनसक्छ। हस् दाइ, फिल्म सफलताको शुभकामना। सबैजना कुराकानीको लागि धेरै धेरै धन्यवाद।
Thank you, thank you, thank you so much, thank you.